अल्गोरिदममै छौँ हामी। अर्को अल्गोरिदम जसलाई अप्टिमल पेज रिप्लेसमेन्ट भनेर भनिन्छ त्यसको बारेमा कुरा गरौँ।
सर स्क्रिन।
भन। ए सरी।
रेकर्ड चाहिँ भयो, स्क्रिन चाहिँ आएको छैन रहेछ।
सरी। ओके, आज अर्को अल्गोरिदमको कुरा गरौँ, optimal page replacement. Page replacement भनेको नामबाटै केही केही कुरा त बुझ्न सकिन्छ, जस्तो कि अप्टिमलको अर्थ तिमीहरूलाई थाहा छ होला, थाहा हुनुपर्ने हो कम्प्युटर पढ्ने मान्छेलाई। अप्टिमल भन्ने शब्द धेरै ठाउँमा प्रयोगै हुन्छ कम्प्युटर सिस्टम्सहरूमा। ट्राई गर्छ अप्टिमल पेज रिप्लेसमेन्ट भनेको कस्तो किसिमको पेज रिप्लेसमेन्ट होला? Guess, any guesses? नगर्ने गेस? गेस त गरिदेऊ, मिल्नै पर्छ भन्ने मान्यता नराख न, गेस त गर।
कुनैलाई चुज गरेर गर्ने सर, अप्टिमल भनेको कुनै चुज गरेर।
Thank you सिद्ध। अर्को पनि फिडब्याक सुनौँ।
सबभन्दा बढी इफिसियन्ट भन्न खोजेको कि सर?
Thank you. अर्को फिडब्याक पनि सुनौँ, अर्को गेस। ओके, म चाहिँ ल ठिक छ, तिमीहरूबाट केही केही कुरा आयो। ओके, म चाहिँ यो अल्गोरिदमलाई ज्योतिषी अल्गोरिदम भन्छु। ज्योतिषी भनेको थाहा छ नि?
गेस गरेर मिलाउने।
गेस गर्नेहरू।
ए होइन, गेस गरेर मिलाउने होइन, ज्योतिषीलाई तिमी गेस गर्ने भन्छौ, यो खराब कुरा।
ज्योतिष।
फ्युचर भन्ने।
फ्युचरलाई प्रेडिक्ट गर्ने, गेस गर्ने होइन, प्रेडिक्ट गर्ने। फ्युचरलाई फोरकास्टिङ गर्ने काम, फ्युचरलाई प्रेडिक्ट गर्ने काम, अथवा फ्युचरमा यस्तो हुन्छ भनेर हामी भन्ने काम। त्यो अप्टिमल पेज रिप्लेसमेन्ट पनि लगभग लगभग त्यस्तै छ। अब जस्तो योभन्दा अगाडि हामीले पढेको अल्गोरिदमको कुरा गरौँ। फिफोमा के हुन्थ्यो भन्दाखेरि फिफोमा एउटा लिस्टमा भएका आइटम्सहरूमध्ये जो पहिले आयो होइन, जो पहिले आयो त्यसलाई हामी के गर्थ्यौँ, हटाइदिन्थ्यौँ होइन, रिप्लेस गरिदिन्थ्यौँ। फिफोको कन्सेप्ट त्यो थियो। एलआरयुले के भन्थ्यो भन्दाखेरि हामीसँग लिस्ट अफ आइटम्सहरू थियो होइन, जस्तो मानौँ यो लिस्ट अफ आइटम्सहरू हो, लिस्ट अफ आइटमहरूमध्ये चाहिँ जो चाहिँ प्रयोग भइरहेछ, जस्तो मानौँ यहाँनिर प्रयोग भयो एउटा, यो डेटा यहाँ प्रयोग भयो, यो यहाँ आएर प्रयोग भयो। जस्तो मानौँ यो डेटा र यो डेटा सेम पेज हो, यो पेज यहाँ आएर युज भयो भने हामी यो ब्याक ट्र्याकिङ गरेर यतातिर हेर्थ्यौँ होइन, ब्याकमा जान्थ्यौँ। ब्याकमा जाँदा जो सबैभन्दा पुरानो हो त्यसलाई हामी हटाइन्थ्यौँ, एलआरयुमा त्यो हुन्थ्यो होइन। अप्टिमलको चाहिँ कुरा के हो भने अप्टिमलले चाहिँ के गर्छ भने जुन लिस्ट छ हामीसँग, लिस्ट छ भने त्यो लिस्टमा भएको फ्युचरलाई हेरेर पेजलाई डिसाइड गर्छ क्या, फ्युचरलाई हेरेर।
यस।
जस्तो तिमी कुनै पनि पेज मेमोरीमा लोडेड छ, जस्तो मानौ यी पेजेसहरू मेमोरीमा लोडेड छ, अब तिमीसँग एउटा यो पेज आयो होइन, यो पेज आयो भने यो पेजलाई यहाँ भएको पेजलाई कुन चाहिँ पेजलाई रिप्लेस गर्ने भनेर डिसाइड गर्नलाई हामी के हेर्छौँ भने फ्युचरमा हेर्छौँ। फ्युचरमा हेर्छौँ कुन चाहिँ पेज यहाँ भएको मध्ये, हामीसँग भएको पेजमध्ये कुन चाहिँ पेज चाहिँ सबैभन्दा नजिकमा छ फ्युचरमा, त्यसलाई चाहिँ हटाउँदैनौँ। जो सबैभन्दा टाढा छ फ्युचरमा त्यसलाई हामी हटाउँछौँ, त्यसलाई हामी रिप्लेस गर्छौँ। त्यही भएर मैले यसलाई ज्योतिषी अल्गोरिदम बनाएँ, किनकि रियल लाइफमा त फ्युचरमा कुन पेज आउँदैछ भन्ने कुरा थाहा हुँदैन नि। डाइनामिक इन्भाइरोमेन्टमा त के आउँदैछ, अब नेक्स्ट पेज कुन आउँदैछ भन्ने कुरा डाइनामिक इन्भाइरोमेन्टमा त थाहा हुँदैन। अब तिमीलाई लाग्छ होला त्यसो भए अप्टिमल पेज रिप्लेसमेन्ट किन कुरा गर्नु भन्ने होला। यो अल्गोरिदम भनेको चाहिँ जब एकचोटि तिमीले एक्जिक्युट गरिसक्छौ, जस्तो लिस्ट अफ पेजेसहरू एक्जिक्युट भएको सिनारियो जुन हाम्रो सिस्टममा, कम्प्युटर सिस्टममा कसरी एक्जिक्युट भयो पेजहरू भन्नेको त रेकर्ड त राख्न सकियो, लग त तयार गर्न सकियो हो। त्यो लग फाइललाई चाहिँ हामीले हेऱ्यौँ भने त्यसलाई लिएर हामीले अप्टिमल पेज रिप्लेसमेन्ट युज गरेर हेऱ्यौँ भने चाहिँ त्यसको अप्टिमल पेज फल्ट चाहिँ कति हुने रहेछ, अप्टिमल भनेको त्यसको सबैभन्दा कम मिनिमम पेज फल्ट कति हुनसक्छ त्यसमा भन्ने कुरा अप्टिमल पेज रिप्लेसमेन्टले दिन्छ, अप्टिमल। त्यसैले फ्युचरलाई हेरेर कुन पेजलाई राख्ने कुन पेजलाई हटाउने भन्ने कुरा डिसाइड गर्ने काम यो अल्गोरिदमले गर्छ। त्यसैले यो अल्गोरिदमलाई हामी प्र्याक्टिसमा चाहिँ प्रयोग गर्न सक्दैनौँ होइन, डाइनामिक इन्भाइरोमेन्टमा। त्यसैले यसलाई कन्सेप्चुअल अल्गोरिदम पनि भन्छ। कन्सेप्चुअल किन कन्सेप्चुअल भनेको भन्दाखेरि कन्सेप्टमा मात्रै हामीसँग छ होइन, कन्सेप्ट छ जसलाई चाहिँ रिसर्च पर्पजको लागि युज गर्न सकिन्छ, कम्पेरिजन पर्पजको लागि युज गर्न सकिन्छ। जस्तो मैले फिफो युज गर्दाखेरि कति पेज फल्ट भयो, त्यही कुरालाई एलआरयु युज गर्दा कति भयो भनेर हामीले कम्पेयर गरे जस्तो अप्टिमल युज गर्दा चाहिँ कति हुने रहेछ भनेको त्यो जुन लिस्ट हामीलाई दिएकोमा जुन पेज रिफरेन्स स्ट्रिङको लिस्ट छ त्यसको अप्टिमल पेज फल्ट चाहिँ कति हुने रहेछ भनेको त्यसको सबैभन्दा न्यूनतम त्यसको भ्यालु यसले दिन्छ। त्योभन्दा कम पेज फल्ट हुँदैन कुनै पनि अल्गोरिदम युज गरे पनि भन्ने कुरा यसले ग्यारेन्टी गर्छ अप्टिमल पेज रिप्लेसमेन्टले। त्यसैले यसलाई कम्पेरिजन पर्पजको लागि युज गर्न सकिन्छ। त्यही भएर योभन्दा अगाडि हामीले जति क्वेसन्सहरू गरेको छौँ ती सबै क्वेसन्सलाई तिमीले घरमा अप्टिमल पेज रिप्लेसमेन्ट युज गरेर हेर्छौ अनि कम्पेयर गर्छौ को चाहिँ टाढा छ, एलआरयु टाढा छ कि फिफो टाढा छ, अप्टिमल भन्दा कति डेभिएटेड छ भन्ने कुरा सिस्टममा अप्टिमल युज गरे भए अप्टिमल पेज फल्ट हुन्थ्यो होइन भन्ने कुरा चाहिँ हामी त्यहाँबाट हेर्न सक्छौँ। जसले गर्दा हाम्रा अरू अल्गोरिदम हामीले युज गरेको अरू अल्गोरिदम कति डेभिएटेड भएको छन् अप्टिमलबाट, अप्टिमल सोल्युसनबाट कति डेभिएटेड भएको छन् भन्ने कुरा पत्ता लगाउन सकिन्छ। एकदमै सिम्पल छ अल्गोरिदममा कुरा गरौँ। अब यो कन्सेप्चुअल किन हो भन्ने कुरा मैले तिमीलाई भन्ने कोसिस गरेँ। फ्युचर भन्ने कुरा देख्न सक्दैन, कसैले देख्न सक्दैन। अहिले एकछिनमा के हुन्छ भन्ने कुरा तिमीलाई आफ्नो बारेमा थाहा हुँदैन, त्यो डाइनामिक इन्भाइरोमेन्टमा अर्को के हुन्छ भन्ने कुरा कसरी थाहा पाउने होइन। त्यसैले त्यही थाहा नभएर पनि हामी ह्युमन हौँ, त्यही भएर हामीलाई बाँच्न रमाइलो छ त्यस्तो लाग्छ मलाई। नभए त हामी अल्छी गरिहाल्छौँ नि, भोलि के हुन्छ भन्ने कुरा थाहा भयो, पर्सि के हुन्छ भन्ने कुरा थाहा भयो भने भइहाल्छ नि, किन टाउको दुखाउनु भनेर हामी केही नै गर्न छोड्छौँ होला है। एउटा एक्जाम्पल गरौँ। Page reference string, page reference string suppose मानौँ मसँग 1, 3, 7, 8, 4, 5, 3, 2, 6, 4, 9, 2, 1, 3, 12, 76, 2, 5, 7, 3, 12, 43, 2, 6, 3, 7, 9। ल यस्तै छ यो पेजको रेफरेन्स स्ट्रिङ यस्तै छ। अभाइलेबल फ्रेम मैले एउटा स्याम्पल क्वेसन बनाएको, यो रेन्डम क्वेसन बनाएको जसले गर्दाखेरि चाहिँ हेर्न सजिलो होस् भनेर मात्रै हो। अभाइलेबल फ्रेम्स मलाई सजिलो हुन्छ 4 नै राखिदिन्छु हेर्नलाई, मैले यही नै इक्जाम्पल गरिरहेको छु, त्यही नै गरौँ। हामीलाई पेज फल्ट निकाल्नु छ, कतिवटा पेज फल्ट हुन्छ भनेर होइन, पेज फल्ट हामीले निकाल्नु छ। हामीलाई पेज फल्ट निकाल्नलाई हामी अप्टिमल अल्गोरिदम युज गर्दैछौँ। म इनिसियल्ली चाहिँ हाम्रो फ्रेम खाली छ, केही पनि भनेन भने इनिसियल्ली फ्रेम खाली छ भन्ने बुझ्नु पऱ्यो, कुनै पनि पेज लोडेड छैन भन्ने बुझ्नु पऱ्यो। यदि कसैले तिमीलाई चाहिँ इनिसियल यो भएको छ भनेर भन्छ भने पनि अस्ति मैले एउटा इक्जाम्पल गरेको थिएँ, त्यस्तै इक्जाम्पलमा काम गर्न सकिन्छ, ठिक छ। मैले चाहिँ अहिले इनिसियली खाली छ नि भन्ने सोचेँ, यसमा इनिसियल चाहिँ खाली छ, Initially no any pages are loaded frames, यो कुनै पनि लोड गरेको छैन भन्ने कुरा बुझौँ। अब हाम्रो काम गरौँ। मलाई अगाडि 1 आउँछ पेज फल्ट भयो, 3 आउँछ पेज फल्ट भयो, 7 आउँछ पेज फल्ट भयो, 8 आउँछ पेज फल्ट भयो, ठिक छ। चारचोटि पेज फल्ट भयो। म सिधै चारचोटि पेज फल्ट भएको कुरा यहाँ लेख्छु, हुन्छ। 1 3 7 8 page fault 1, ए होइन नि, कहाँ पेज फल्ट भयो?
वान हुन्छ कि फोर हुन्छ सर पेज?
यस 4 हुन्छ, thank you, 4 हुन्छ, 1 3 7 8 होइन, किनकि 1 हुँदाखेरि 1, 3 हुँदाखेरि 2, 7 हुँदाखेरि 3, 8 हुँदा 4। हामी यहाँ पुग्यौँ। अब हामीले यहाँसम्म कभर गऱ्यौँ ल। मैले यहाँनिर एकैचोटि लेखेँ, यो यसरी एकैचोटि नलेख्नु है तिमी चाहिँ, मैले अलिकति यहाँनिर ठाउँ नअट्लागे भनेर मात्रै मैले यसरी लेखेको हो। कपीमा भए मलाई त्यो लेख्न प्रब्लम छैन। यहाँ चाहिँ अब यहाँनिर अटाउन मलाई गाह्रो हुन्छ भन्ने लागेर मात्रै मैले त्यसो गरेँ। अब 4मा जाउँ।
4 आयो। 4 आयो भने अब कसलाई रिप्लेस गर्ने? हामीसँग 1 3 7 8 छ। अप्टिमल पेज रिप्लेसमेन्टले के भन्छ भन्दाखेरि फ्युचरलाई हेर भन्छ। फ्युचरलाई हेर, यो लिस्टमा अगाडि बढेर हेर। हेर्दाखेरि हामीसँग भएको 1 3 7 8 मध्ये को चाहिँ सबैभन्दा टाढा रिफरेन्स भएको छ, फ्युचरमा सबैभन्दा टाढा रिफरेन्स भएको, जो सबैभन्दा टाढा रिफरेन्स भएको छ त्यसलाई रिप्लेस गरिदेऊ भन्छ। भनेको यो केसमा हेरौँ, हामीसँग भएको 3 यहीँ छ, यसलाई हटाउन पाइएन। हामीसँग भएको 1 यहीँ छ, यसलाई पनि हटाउन पाइएन।
त्यसमा 8 छँदै छैन, 8लाई के गर्ने सर?
हामीसँग भएको यस 8 यहाँ छँदै छैन भनेको 8 फ्युचरमा रिफरेन्समै छैन, टाढा, सबैभन्दा टाढा भइगयो नि त्यो, होइन?
त्यसलाई हटाइदिने, 8लाई सुरुमा।
यस, त्यसलाई रिप्लेस गर्ने है यहाँनिर। त्यसैले यो केसमा हामीसँग 8 छँदै छैन भन्ने थाहा भयो, त्यसैले 8लाई रिप्लेस गर्ने। कसले रिप्लेस गर्ने? 4ले रिप्लेस गर्ने, ठिक छ।
4
ओके, 1 3 7 4, page fault भयो 5।
3 7 4
नेक्स्टमा जाउँ, हामीसँग आयो 5। अब हामीसँग भएको लिस्टमा हामीसँग 1 3 7 4 छ, यसमा हामीले कुनलाई रिप्लेस गर्ने तिमी भन त। अब
7लाई होला सर, 7
3 यहीँ छ, 3लाई हटाउनु भएन, 1 यहीँ छ, यसलाई पनि हटाउनु भएन। त्यसपछि 7, सरी 4 त यहीँ छ, सरी 4 त देख्दै देखिन छु, 4 झन् यहीँ छ, 4लाई पनि हटाउन पाइएन।
4 ए 7लाई हटाउने भने
त्यसो भए हटाउने कसलाई हो?
7लाई।
यस, किनकि सबैभन्दा यिनीहरूमध्ये सबैभन्दा टाढा 7 छ, त्यसैले 7लाई हटाउने हो। हटाइदिउँ 7लाई। 7को ठाउँमा के राख्नु पर्यो? बोल न बोल।
3 छँदैछ, 2 छँदैछ, 6लाई राख्ने सर।
5।
7को ठाउँमा 5 राख्नु पर्यो। यस, यो 4 भएको छ, हाम्रो 6 भयो पेज फल्ट। अब नेक्स्ट आयो 3, यो 3 त हामीसँग छँदैछ, हाम्रो पेज फल्ट भएन। 2 आयो, अब 2लाई कसको ठाउँमा राख्ने, कसलाई रिप्लेस गर्ने? फेरि हेरौँ, हामीसँग 1 3 5 4 छ, 4 यहीँ नजिकै छ, हटाउन पाइएन, 1 यहीँ छ नजिकै, हटाउन पाइएन, 3 यहीँ छ, हटाउन पाइएन, 1 3 4 हटाउन पाइएन, को हटाउनु पर्यो? 5 हो।
5 नै हो।
यस, 1को ठाउँमा 1 भइहाल्यो, 3को ठाउँमा 3 भइहाल्यो, 5को ठाउँमा अब के राख्नु पर्यो? 2 राख्नु पर्यो, 4को ठाउँमा 4 भइहाल्यो। पेज फल्ट भएको छ 7। अब 6 आयो, 6 कसको ठाउँमा राख्ने? 6 कसलाई रिप्लेस गर्ने? 6ले कसलाई रिप्लेस गर्ने? 4 नजिकै छ, हटाउन पाइएन, 1 2 3 4 छ है हामीसँग। अब 4 यहीँ छ, हटाउन पाइएन, 2 यहीँ छ, हटाउन पाइएन, 1 यहीँ छ, हटाउन पाइएन, कसलाई रिप्लेस गर्नु पर्यो? सबैभन्दा टाढा को हो?
3।
यहाँ 3 टाढा छ, त्यसैले हामी 3लाई हटाउँछौँ त्यहाँनिर, ठिक छ। त्यसैले 6ले कसलाई रिप्लेस गर्नु पर्यो? 3लाई। अलिक बोलौँ है। ओके, 1, 3को ठाउँमा हामीले राख्नु पर्यो 6, यहाँ 2, यहाँ 4, पेज फल्ट भयो, आठौँचोटि पेज फल्ट भयो। 4 हामीसँग छँदैछ, पेज फल्ट भएन, 4 सक्यो। 9मा आउँ, 9 हामीसँग छैन, त्यसैले रिप्लेस गर्नु पर्यो। कसलाई रिप्लेस गर्ने? 2 यहीँ छ, 1 यहीँ छ, त्यसपछि 1 6 2 4मा 1 र 2 यहीँ छ, 6 र 4 कहाँ छ खोजौँ। 6 र 4, 6 यहीँ छ, 4 छ?
4 छैन होला, ए छैन।
छैन, छैन, 4 छैन भने 4लाई रिप्लेस गर्ने, रिप्लेस गरिदिउँ 4लाई। ओके, 1 6 2 4को ठाउँमा के राख्नु पर्यो? 9 राख्नु पर्यो। पेज फल्ट भयो, 9 नै भएछ। त्यसपछि आयो 2, हामीसँग 2 छ, पेज फल्ट भएन। हामीसँग 1 छ, पेज फल्ट भएन। अब हामीसँग 3 छ, यहाँ 3 अघि रिप्लेस भएको छ।
छैन।
3लाई अब हामीले पेज फल्ट भयो, 3 पेज फल्ट भयो भनेपछि 3 कसको ठाउँमा राख्ने तिमी डिसाइड गर त, हेर त कसको ठाउँमा राख्ने। 2 हटाउन पाइएन, 2 यहीँ
9
1 ठाउँमा सर।
छ, 2 हटाउन पाइएन।
1 1।
त्यसपछि 1 6 9मा 9 पनि यहाँ छ, 6 पनि यहाँ छ, 1 रहेनछ, 1लाई हटाउने हो।
हो।
हो, 1को ठाउँमा राख्नु पर्यो 3लाई, 3 राखिदिउँ। 6 सजिलो हुन्छ, तिमीले योभन्दा अगाडिको लजिक बुझिसकेपछि यो केही समस्या भएन। यसको पेज फल्ट 10 भयो। अब आयो 12, 12ले कसलाई रिप्लेस गर्ने? कसलाई रिप्लेस गर्ने 12ले?
हामीसँग 2 यहीँ छ, हटाउन पाइएन। 3 यहीँ छ, हटाउन पाइएन। 6 पनि यहीँ छ, हटाउन पाइएन। कसलाई हटाउनु पर्यो?
9।
9
9लाई। 3 6 नजिक छन् नि त, तिनीहरूलाई हटाउन पाइएन। यो त अब बुझिसक्यौ। 9लाई रिप्लेस गर्ने। 9लाई कसले रिप्लेस गर्ने हो? 12ले गर्दैन। 3 6 2 12 हाम्रो भयो पेज फल्ट 11। अब 76 आयो। 76 पनि हामीसँग छैन, छैन नि, रिप्लेस गर्नु पर्यो। कसलाई गर्ने? 2 नजिकै छ, 3 नजिकै छ, 12 पनि नजिकै छ,
6 पनि छ, 2 पनि छ,
हो। 2 3 12 नजिकै छ। टाढाको भयो यहाँ 6 टाढा भयो, हो।
6।
6लाई रिप्लेस गरौँ।
6।
यस, 6लाई रिप्लेस गरौँ केले? 76ले। 3 6को ठाउँमा 76 2 12, यो भयो पेज फल्ट 12। अब आयो 2, हामीसँग छँदैछ, पेज फल्ट भएन। 5 हामीसँग छैन, पेज फल्ट भयो। 5 कसको ठाउँमा राख्नुपर्छ अब हेरौँ। 3 हामीसँग यहीँ छ, 12 हामीसँग यहीँ छ, 2 हामीसँग यहीँ छ, 76 रहन्छ नि। 76लाई रिप्लेस गरौँ। 76लाई केले रिप्लेस गर्नु पर्यो? 5ले। 3 76को ठाउँमा 5, यहाँ 2, यहाँ 12, पेज फल्ट भयो 13। अब आयो हामीसँग 7, 7 हामीसँग छैन, पेजलाई रिप्लेस गर्नु पर्यो। कुन चाहिँ पेजलाई रिप्लेस गर्नु पर्यो ल भन त तिमी। 7 कसको ठाउँमा राख्नु पर्यो? 3मा राख्न पाइएन, 2मा राख्न पाइएन, 12मा राख्न पाइएन। कसमा राख्नु पर्यो?
5मा।
यस, 5मा। त्यही भएर अलि 5मा राख्नु पर्यो कि 7 2 12, पेज फल्ट भयो 14। अब 3 हामीसँग छ, पेज फल्ट भएन। हामीसँग 12 पनि छ, पेज फल्ट भएन। अब आयो 43, 43 हामीसँग छैन, पेज फल्ट भयो। पेज फल्ट भएपछि हामीले 43 कसको ठाउँमा राख्ने डिसाइड गरौँ। हामीसँग 2 यहीँ छ, हामीसँग 3 यहीँ छ, हामीसँग 7 यहीँ छ। 2 3 7 चलाउन पाइएन, 12लाई चलाउनु पर्यो। 12लाई रिप्लेस गरिदेऊ। 12को ठाउँमा राख्नु पर्यो 43लाई। 3 7 43, पेज फल्ट भयो। अब 2 हामीसँग छ, हामी चलाउँदैनौँ। हामीसँग 6 छैन, 6ले अब रिप्लेस गर्नु पर्यो। कसलाई रिप्लेस गर्ने हो? हामीसँग 3 र 7 छ, 3 र 7लाई चाहिँ रिप्लेस गर्न पाउँदैनौँ। अब 2 र 43मा जसलाई रिप्लेस गरे पनि हुन्छ, त्यो तिम्रो इच्छा हो। म 2लाई नै गरिदिन्छु, हुन्छ?
हुन्छ सर।
हुन्छ सर।
जसलाई गरे पनि हुन्छ। 7, 2को ठाउँमा राख्नु पर्यो 6, 43। अब 3 र 7 हामीसँग छ, यो पेज फल्ट पुगेको छ यहाँ 16। हामीसँग 3 र 7 छ, नो पेज फल्ट। 3 र 7मा नो पेज फल्ट।
9।
9 आयो, 9मा पेज फल्ट भयो, त्यसैले 9को लागि तिमीले रिप्लेस गर्नु पर्यो। जसलाई गरे पनि हुन्छ, म 3लाई नै गरिदिन्छु, माथिकैलाई गरिदिनु के फरक पर्छ, जसको लागि जसलाई गरे पनि हुन्छ, केही फरक पर्दैन यहाँनिर, किनकि अब फ्युचर भन्ने कुरा यसमा छैन, यो फाइनलमा पुगिसक्यो। त्यसैले अब तिमीले जसलाई हटाए पनि हुन्छ, मैले 3लाई नै हटाइदिएँ। यसरी हामी पेज फल्ट 17 हुन्छ यो केसमा। अप्टिमल पेज रिप्लेसमेन्ट युज गऱ्यौँ भने यो केसमा हाम्रो कति हुने रहेछ? 17 हुने रहेछ। यदि तिमीले एलआरयु र तिमीले चाहिँ फिफो युज गरेर हेऱ्यौ यही क्वेसनमा भने, त्यो तिमीले हेर्नु घरमा गरेर हेऱ्यौ भने तिमीले 17 भन्दा कम पाउँदैनौ पेज फल्ट। 17 नै अप्टिमल हो, त्योभन्दा कम हुनै सक्दैन। यो ग्यारेन्टी गर्छ अप्टिमल पेज रिप्लेसमेन्टले। त्यसैले यसलाई अप्टिमल पेज रिप्लेसमेन्ट पनि भनिएको हो, किनकि यसले ग्यारेन्टी गर्छ योभन्दा अप्टिमल हुँदैन पेज फल्ट। 17 नै हो अप्टिमल। ठिक छ?
सर म ढिला आएँ होइन,
भन।
अनि त्यो के पछाडि भएको वालालाई चाहिँ हेरेर चाहिँ कुनमा पेज फल्ट हुन्छ भनेर हेर्ने,
फ्युचरलाई हेर्ने, फ्युचरमा कुन चाहिँ सबैभन्दा नजिक छ त्यसलाई नहटाउने, जुन चाहिँ सबैभन्दा टाढा छ त्यसलाई हटाउने, सिम्पल। ठिक छ?
पछाडिको है यसमा चाहिँ
फ्युचर पछाडि नभन न, फ्युचर भन्छु म चाहिँ। तिमीहरू फेरि पछाडि भन्ने पनि शब्द यो नेपालमा कस्तो हुँदो रहेछ भने एउटा समुदायमा पछाडिको अर्थ प्रिभियस भन्ने बुझ्दो रहेछ, अर्कोमा पछाडिको अर्थ फरवर्ड भन्ने बुझ्दो रहेछ। त्यसैले त्यो पछि भन्ने अर्थ, पछाडि भन्ने अर्थ, शब्दको अर्थ चाहिँ यो रिजन अनुसार फरक हुने रहेछ। त्यो पछि नभनौँ जस्तो लाग्यो मलाई, यहाँ एम्बिगियस हुन्छ, त्यसैले त्यसलाई फ्युचर भनौँ। हुन्छ महेन्द्र?
हुन्छ सर।
किनकि हामी बोल्दाखेरि बोलीचालीमा को मान्छे तिम्रो पछि को छ भन्यो भने पछि भनेको त ब्याकमा भन्ने बुझिन्छ नि त, होइन?
एकजना पछि मात्रै हुनुभयो नि पछि।
अब अहिले तिमीले सोधे अनुसारले त्यो ब्याकमा भन्ने बुझिएन, त्यो फरवर्ड भन्ने बुझियो, होइन महेन्द्र?
हजुर सर।
त्यसैले त्यो चाहिँ अलिकति रिजनल हुँदो रहेछ, त्यही भएर त्यो बोल्दिनँ म। तल भन्ने शब्द पनि त्यस्तै रहेछ नेपालमा, कति समुदायमा तल भनेको चाहिँ अगाडि भन्ने बुझ्दो रहेछन्, हामी चाहिँ तल भनेको मुनि भन्ने बुझ्छौँ। त्यसैले ती शब्दहरू चाहिँ त्यस्तो एम्बिगियस हुने शब्द मैले सकेसम्म नबोलौँ भनेर यहाँ त्यसरी भने है त। फ्युचर सजिलो हुन्छ है त। ओके, तिम्रो अर्को क्वेसन, तिमीले अहिले गर्ने अर्को क्वेसन क्लास वर्क, हिजो जुन क्लास वर्क मैले दिएको थिएँ एलआरयु युज गर भनेर, यो एलआरयुको अल्गोरिदम तिमीसँग छ। यो क्वेसन मसँग हिजो यहीँ थियो होइन, मलाई पनि सजिलो भयो। तिम्रो आजको क्लास वर्क पनि यही नै हो, तर आजको क्लास वर्कमा मेरो चेन्जेस भनेको यहीँ चेन्ज हो, तिमीले निकाल्नु पर्यो। फाइन्ड पेज फल्ट, अथवा यसरी भनौँ अब भाषा, how many page fault will occur if optimal page replacement is used. ल, यो काम गरौँ त अहिले। तिम्रो क्वेसन यही हो, अभाइलेबल फ्रेम 3 नै हो। तिमीले अहिले चाहिँ यो गर्छौ है त। हिजोको एलआरयु हामीले गरेको थियौँ यही क्वेसनमा, अनि तिमीलाई कम्पेयर गर्न पनि सजिलो हुन्छ होइन। अप्टिमल चाहिँ जहिले पनि अप्टिमल नै हुन्छ, ग्यारेन्टी हुन्छ भनेर भनिरहेको छु मैले। त्यो कुरा तिमीले भेरिफाई पनि गर्न सक्छौ। एउटा मात्रै क्वेसन गरेर त भेरिफाई हुँदैन, त्यो भए ती सबै क्वेसन हामीले जुन गरिरहेछौँ ती सबै क्वेसन तिमी अहिले गर्ने कोसिस गर्छौ। ओके, तिम्रो यो क्वेसन म यहाँ मिटिङ चार्टमा राखिदिएँ, यहीँ छ, त्यहीँबाट एक्सेस गर्न सक्छौ। म सेयर नै गरिदिइहाल्छु, केही छैन। तिमी क्वेसन चाहिँ आफू पनि सार, किनकि तिम्रो कपीमा पनि त्यो क्वेसन हुन जरुरी छ, नभए तिमीलाई पछि मैले के को क्वेसनको यो सल्युसन गरे भन्ने थाहा हुँदैन। अहिले त यता हेर्दै त्यता गर्दै नभएर क्वेसन पहिले सार अनि मात्रै काम गर है त। ओके, यो क्वेसन गर्ने तिमीलाई समय भनेको ओके 8 मिनट म्याक्सिमम्, 8 मिनट त लाग्ला। 7 बजेर 4 मिनट भएछ मेरो घडीमा, 7 बजेर 12 मिनटसम्मको समय दिएँ है त मैले तिमीहरूलाई।
तिम्रो हेलो अरुण।
कति कति आयो सिद्धराज?
19 हो।
हजुर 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 सिद्ध।
18 हो।
19 आयो त।
18 आयो त मेरो।
के 19, मेरो त 14 आयो।
हो, अहिमले भने जस्तो।
हो, मेरो नमिल्न पनि सक्छ, मैले फर्स्ट टाइम गरेँ मलाई।
मेरो 14 आएछ, मेरो अगाडिको चाहिँ।
अनि सरले 17 भन्दा उ त्यो हुनुपर्छ भने होइन?
किन हिजोकोमा कति 17 आउँछ?
21 हो हिजोकोमा त।
त्यसो भए त के भयो त, 21 भन्दा बढी त आउनु हुँदैन, 21 भन्दा सानो जति आए पनि हुन्छ।
ए होइन रहेछ सर, 21 हिजोकोमा त यो अर्कै रहेछ क्वेसन। कति छ कुनै?
सिद्धकोमा कति आएको छ? 14 आएको रहेछ होइन?
हिजो म 24 आएछ।
अनुषाकोमा 17 आएछ। अरुणकोमा तिमीहरू डिफ्रेन्ट एन्सर निकालिहाल्यो, डिफ्रेन्ट एन्सर निकालेपछि फेरि मैले गर्नु पऱ्यो। एउटाले 14 निकालेको छ, एउटाले 17 निकालेको।
एभाइलेबल फ्रेम 3 होइन सर?
के चाहिँ
एभाइलेबल फ्रेम 3 त हो नि।
एभाइलेबल फ्रेम 3 हो, क्वेसनमै छ त। यो फेरि हाम्रो उज्जवलको कति आएको छ?
18 नै छ सर।
18 छ। उही अर्को फेरि 17, 18,
मेरो त
19। अब विपनाको 19। तिमीहरूले मलाई यो क्वेसन पनि गराउने भयो। विपनाले माथि अल्गोरिदमको नाम गल्ती लेखेको छ, अल्गोरिदमको नाम हेरेर एकचोटि विपना
सर।
अल्गोरिदमको नाम हेरेर अप्टिमाइज स्पेलिङ मिलाऊ है त्यसको। ओके, अरू कोही गर्दैछ? कसैको कति भ्यालु आएको छ सुनौँ न, भ्यालु मात्रै सुनौँ त ल। अब टाइप गरेर भ्यालु मात्रै लेखिदेऊ त च्याट बक्समा सबैले, भ्यालु मात्रै सबैले, जसले मलाई फोटो पठायो त्यसले पनि मलाई भ्यालु टाइप गरिदेऊ न, कति आयो पेज फल्ट, त्यो पेज फल्टको नम्बर मात्रै लेखिदेऊ, मलाई यहाँ हेर्न सजिलो होस् क्या, पपुलेट गर्न सजिलो होस् भनेर सबैले लेखिदेऊ त। हेमको 18, विपनाको कति 18 19 आयो, उज्जवलको कति, मैले यहाँबाट हेर्न मात्रै खोजेको कुन चाहिँ भ्यालुमा नजिक छ सबैको। उज्जवल पनि टाइप गरिदेऊ, अनुषा टाइप गरिदेऊ, सिद्ध टाइप गरिदेऊ, अरुण टाइप गरिदेऊ। ओके, अनुषा 17। अरू कसले गर्दैछ त्यसले फोटो पठाउनु पर्दैन, टाइप मात्रै गरेर पठाइदेऊ। भ्यालु कति आयो? 14 आयो सिद्धको। जम्मा अहिलेसम्म 1 2 3 4 5 6 जनाले मात्रै पठाएको छ मलाई, जसमा उज्जवल र अरुणले टाइप गरिदिएन। टाइप गरिदेऊ न टेक्स्टमा, नम्बरमा।
मेरो आइसक्यो सर 18।
आइसक्यो तर टाइप गरेको छैनौ क्या तिमीले, टाइप गरिदेऊ न भनेको।
म्यासेजमा गरिसक्यो।
र किन पठाएको त मलाई? तिमीले अर्कै आइडीमा पठाए जस्तो छ। त्यसो भए
सर मेरो इन्कम्प्लिट रहेछ है।
ए आइडी मात्रै टाइप गर्ने हो सर?
9सम्म मात्र 23 44।
मिटिङ च्याटमा टाइप गरेछ सर, मिटिङ च्याटमा छैन।
होइन, मलाई इन्डिभिजुअल च्याटमा हालिदेऊ न, मिटिङ च्याट नचलाउ न, त्यो मिटिङ च्याट एकदम मेस हुन्छ क्या, मिटिङ च्याट चलाउनु हुँदैन कि।
आयो सर मिटिङ च्याटमा आयो।
मिटिङ च्याटमा कहिल्यै पनि नलेख्नु तिमीहरूले, मेस हुन्छ क्या त्यो अनावश्यक, एकदमै आवश्यक हुँदा मात्रै लेख्ने।
यो यस्तो भ्यालुहरू नलेख्ने, मेस हुन्छ, तिमीलाई खोज्न गाह्रो हुन्छ, किनकि त्यो थ्रेडको रूपमा बस्छ अनि थ्रेड खोज्दाखेरि धेरै कन्टेन्ट खोज्नु झर्को हुन्छ पछि। यो सबै क्लास सकिसकेपछि, यो तिम्रो कोर्स सकिएपछि तिमीले फेरि फर्केर हेर्नु पऱ्यो भने त्यो मिस हुन्छ क्या, त्यो मिस नगरेको राम्रो। ओके, यहाँनिर भ्यालु खोइ के खालको भ्यालु आएको छ तिमीहरूको? कसैको 17, कसैको 18, कसैको 19, 28, 18 पनि कमन देखिरहेको छु, 19 पनि कमन देखिरहेको छु, 17 पनि कमन देखिरहेको छु, 14 पनि कमन देखिरहेको छु। त अजिबै
अनि मेरो 14को चाहिँ यस्तो छ, मैले इन्कम्प्लिट भ्यालु तलतिरको त्यो 40, 23, 40, 50, 54, 1, 3, 9, 6लाई नि गरेर छु क्या सर मैले, त्यो भएर 14 आएर मेरो।
गरेनछौ?
हजुर अँ।
त्यसो भए तिम्रो गल्ती भयो होला, 14 गल्ती भयो।
हजुर, त्यो गल्ती भयो।
17 यहाँ मैले अहिले दुईवटा देखिरहेको छु यहाँ आएको मध्ये, 18 मैले दुईवटा तिनवटा देखिरहेको छु, 19 मैले दुईवटा देखिरहेको छु भनेपछि अब यो मैले गर्नै पर्यो। ओके, म गरिदिन्छु, ल हेर। मेरो क्वेसन यहीँ थियो, क्वेसनमा थियो, यो क्वेसन हो, क्वेसन यही हो।
हो सर।
हजुर हजुर।
ओके, रातोले गरौँ है यहाँ अहिले। यो मैले अहिले गर्न आँटेको चाहिँ यो होइन, काटिदिउँ, यसलाई काटिदिउँ, फेरि पछि तिमीलाई हेर्न कन्फ्युज होला, मैले काटिदिएँ, यो दुइटै धर्काले काटिदिउँ। तिमीहरूको त फेरि कपीमा त यस्तो यस्तो गर्ने बानी होला नि होइन, यस्तो गर्नु हुँदैन कहिले पनि काट्दाखेरि, याद गर्नु। कति मान्छेहरूको यस्तो बानी हुन्छ, यो किन गरेको यो मलाई थाहा छैन, यस्तो किन गर्नु र होइन? तिमीहरू अझै गर्छौ यस्तो?
सर कस्तो?
कस्तो सर?
खै सर
ओ सरी, स्क्रिनै देखाएर हिँड्छ, सरी, स्क्रिन सेयर त भएको छ तर स्क्रिन सेयरमा मैले लेखेको नदेखिएको हो।
स्क्रिन सेयर भएको छैन।
हजुर।
स्क्रिन सेयर भएको छैन नभन न, स्क्रिन सेयर त भएको छ तर मैले लेखेको चाहिँ देखिएन कि त्यहाँनिर। ओके, म तिमीलाई यहाँ देखाउँछु मैले लेखेको यहाँ। तिमीहरूको बानी यस्तो हुन्छ कि कोर्ने के, कोर्या कोरे कोर्या कोरे कपी दुलो परोस् बरु, ए कोर्छ होइन तिमीहरू?
गर्दिनँ म सर त्यस्तो।
त्यस्तो
गर्दैन नि होइन, यस्तो गर्नु हुँदैन, किनकि तिमीले लेखेर काटिसकेपछि कसैको समय हुँदैन कि त्यहाँ हेर्ने, यसले के लेखेछ भनेर कहाँ हेर्छ, कसैले नि हेर्दैन, काटेपछि त्यो काटेछ भन्ने हो।
त्यही त, एकचोटि काटेपछि सकिहाल्यो नि।
तिमीहरूलाई चाहिँ के लाग्छ भने कोरेको कोरे गरेर त्यहाँ के लेखाएको छ देख्दै नदेखेको अर्कोले भन्ने लाग्छ, एकदम खराब कुरा, यस्तो गर्नु हुँदैन। त्यो यो मिटिङ च्याटमा यसरी मेस गऱ्यो क्या तिमीहरूले, यस्तो गर्नु हुँदैन कि, मलाई खोज्न गाह्रो हुन्छ, तिमीलाई पनि खोज्न गाह्रो हुन्छ पछि। ओके, यसमा आउँ, मेरो क्वेसन यो हो होइन, यसमा यो चाहिँ होइन मेरो, यो काटौँ होइन, यो मैले काटेको। अब मैले यहाँ गर्न खोजेको चाहिँ के हो, अप्टिमलको काम गर्न आँटेको होइन, अप्टिमल पेज रिप्लेसमेन्टको काम गर्न आँटेको हो। कसको के गल्ती भयो भन्ने कुरा चाहिँ अब क्वेसन सार्दै गल्ती गर्यो कि भन्ने शङ्का लाग्छ मलाई। अभाइलेबल फ्रेम 3 छ, 3 भएको भएर मैले 3 सिधै 3 4 7, यो पहिलेको 3 4 7 चाहिँ म यहाँ सिधै लेख्छु, हुन्छ? मैले समय बचाएको ल।
हुन्छ हुन्छ।
हुन्छ सर।
ओके, यो 3 भयो पेज फल्ट। त्यसपछि आयो 2, 2लाई हामीले रिप्लेस गर्नु पर्यो, कसको ठाउँमा रिप्लेस गर्ने हेरौँ। 7मा गर्न पाइएन, 7 यहीँ छ, 4 यहाँ छ, यसलाई पनि गर्न पाइएन, 3 टाढा रहेछ, 3लाई रिप्लेस गर्नु पर्यो हो। कसैको गल्ती त भएको छैन नि,
छ सर, थ्री टू नै हो।
गल्ती भइसक्यो,
थ्रीलाई
गल्ती भइसक्यो,
छैन, थ्रीलाई टूले रिप्लेस गर्ने भने।
गल्ती छैन भन नि त।
मैले त आधा क्वेसन काटिसकेँ सर, आधा क्वेसन काट्यो भने चाहिँ मिल्छ मेरो।
अब 7 भनेको हाम्रो यो केसमा छँदैछ, पेज फल्ट भएन। 1 आयो हामीसँग, 1ले रिप्लेस गर्नु पर्यो, कसलाई गर्ने? 2 4 7मा 2 यहीँ छ, 2लाई गर्न पाइएन, 7 यहीँ छ, गर्न पाइएन, 4लाई रिप्लेस गर्नु पर्यो। 4को ठाउँमा हामीले राख्नु पर्यो के?
वान।
1 राख्नु पर्यो। यस, 2 1 7। पेज फल्ट लेख्दै जाउँला, अहिले एकछिनमा लेखौँला ल, अहिले छोडिदिउँ। त्यसपछि अर्को भ्यालु आयो हामीसँग, के आयो? 5। 5 हामीसँग छैन, रिप्लेस गर्नु पर्यो। 2 र 7लाई रिप्लेस गर्न पाइएन, 1लाई नै गर्नु पर्यो। 2 1को ठाउँमा राख्नु पर्यो, 5 अनि 7।
फेरि नेक्स्टमा जाउँ। हामीसँग 2 आयो, पेज फल्ट हुँदैन होइन, यो पेज फल्ट हुँदैन। 7 आयो, पेज फल्ट हुँदैन, यो हामीसँग छँदैछ, हामीले अघि राखेकै थियौँ फ्युचरमा चाहिन्छ भनेर। अब 8 आयो, 8ले कसलाई रिप्लेस गर्ने? हामीसँग 2 5 7 छ, 2 5 7, 5 यहाँ छ, 2 यहाँ छ, 7लाई रिप्लेस गर्नु पर्यो, 8ले 7लाई रिप्लेस गर्छ, 2 5 8। त्यसपछि नेक्स्टमा जाउँ, 2 5 8, 23 आयो। 23 आएपछि कसलाई गर्न पायो रिप्लेस? 5 यहीँ छ, 2 यहीँ छ, हामीले 8 यहाँ देखिनँ मैले, 8लाई रिप्लेस गर्नु पर्यो, 8ले रिप्लेस गरिदिउँ 23लाई, 2 5 23। नेक्स्टमा जाउँ, 4 आयो, 4 हामीसँग छैन, रिप्लेस गर्नु पर्यो। 2 5 23मा कसलाई रिप्लेस गर्ने? 5 यहीँ छ, 2 यहीँ छ, 23 टाढा छ, 23लाई रिप्लेस गर्ने, रिप्लेस गरौँ। ठिक छ होइन अहिलेसम्म तिमीहरू ठिकै छ नि, केही भएको छैन नि, तिम्रो गल्ती भएको छैन नि कहीँ, कि गल्ती भइसक्यो?
ठिक छ सर।
ओके, 1मा जाउँ, 1ले पनि रिप्लेस गर्नु पर्यो। 2 5 4मा 5 हामीसँग यहीँ छ होइन, 2 हामीसँग यहीँ छ, 4 हामीसँग छैन, 4लाई रिप्लेस गरौँ कतिले? 1ले रिप्लेस गरिदिउँ। 2 5 4को ठाउँमा 1 राखिदिउँ। 5 हामीसँग छ, नो पेज फल्ट। 9 आयो, अब 9को पेज फल्ट भयो, 9 पेज फल्ट भएपछि कसलाई रिप्लेस गर्नु पर्यो? 2 5 1मा 2 हामीसँग यहीँ छ, 1 हामीसँग यहीँ छ, 5 छैन हामीसँग, 5लाई रिप्लेस गरौँ।
5लाई।
5को ठाउँमा हामीले रिप्लेस गर्नु पर्यो कतिले? 9ले हो, 9ले।
हो सर।
हो सर, 2 9।
ओके, अब हाम्रो 54 आयो, फेरि 54 पनि छैन हामीसँग, रिप्लेस गर्नु पर्यो। 2 9 1मा 2 र 9 हामीसँग यहीँ छ, 1 टाढा भयो, 1लाई रिप्लेस गरौँ, 1को ठाउँमा 54 राखौँ, 2 9 54। अब आयो 3, 3ले कसलाई रिप्लेस गर्नु पर्यो हेर त, 2 9 54मा 2 9 54 टाढा छ, भनेपछि 54लाई नै रिप्लेस गर्नु पर्यो, 54लाई रिप्लेस गरिदिउँ। 2 9 54को ठाउँमा हामीले राख्नु पर्यो 3। अब हामीसँग 2 हामीसँग छँदैछ, नो पेज फल्ट। अब 7 आयो, 7 आएपछि हामीले कसलाई रिप्लेस गर्ने डिसाइड गरौँ। 2 9 3मा 9 यहीँ छ, 3 यहीँ छ, 2 छैन हामीसँग, 2को ठाउँमा रिप्लेस गर्नु पर्यो कतिले?
2 नै छैन।
7ले, 9 3। अब 9 हामीसँग छ, नो पेज फल्ट। 23मा जाउँ, 23ले कसलाई रिप्लेस गर्छ हेर, 7 9 3मा हामीसँग 3 छ, अरू कुनै पनि छैन, अरू जुनलाई रिप्लेस गरे पनि हुन्छ, म 7लाई नै रिप्लेस गरिदिन्छु। 7को ठाउँमा मैले राख्नु पऱ्यो 23, 9 जुनलाई गरे पनि हुन्छ है, त्यो तिम्रो इच्छा हो। 3लाई चाहिँ गर्न पाउँदैनौ, अरू जसलाई गर्न पनि पाउँछौ। 54 कसलाई रिप्लेस गर्ने? 9 3 23मा हामीसँग 23 नै छैन, 23लाई नै रिप्लेस गरिदिन्छु। हुन त 9लाई पनि गर्न पाइन्छ, त्यो तिम्रो इच्छा हो, तर म 54 23कै ठाउँमा राखिदिन्छु। 9 3। आयो 1, 1 हामीसँग छैन, रिप्लेस गर्नु पऱ्यो कसलाई? 3 बाहेक जसलाई गरे पनि भयो, म 54लाई नै गरिदिन्छु। 1 9 3। त्यसपछि 3 हामीसँग छ, नो पेज फल्ट। हामीसँग 6 आयो, अब जसलाई रिप्लेस गरे पनि भयो, म 1लाई नै गरिदिन्छु। यो 6 9। गल्ती पत्ता लाग्यो तिमीहरूको? पत्ता लागिसक्यो होला। यो कति भयो हाम्रो? 5, यो कति भयो हाम्रो? 6, यो कति भयो हाम्रो? 7, यो कति भयो हाम्रो? 8, यो हाम्रो भयो 9, यो भयो 10, यो भयो 11, यो भयो 12, यो भयो 13, यो भयो 14, यो भयो 15, यो भयो 16, यो भयो 17, यो भयो 18। 18 ठिक रहेछ। कसको गल्ती भयो पत्ता लगाऊ है। 17 हुनेको कहाँ गल्ती भयो? यो फ्रेमहरू हेर, फ्रेम हेरेपछि थाहा भइहाल्छ कि त क्वेसन गल्ती सार्यो कि त एन्सर गल्ती भयो।
हुन्छ सर। हुन्छ सर, हुन्छ।
कसको गल्ती भयो सुनौँ न, के गल्ती, कहाँ गल्ती गरेछौ?
मेरो क्वेसन लेख्दाखेरि।
क्वेसनै गल्ती सारेछौ।
सर, मैले त 7 छुटाएछु।
त्यही त, क्वेसनै गल्ती गरेको हुन्छ क्या त्यो, नभए त यो लजिक जानिसकेपछि त समस्या भएन, लजिकमा त प्रब्लमै छैन।
ओके, 18 आउने जमात पनि धेरै रहेछ। मिटिङ च्याटमा राखेको छौ, मलाई मिटिङ च्याटमा नराखे भनेर भनेको थिएँ मैले अघि।
मैले चाहिँ डिलिट गरिदिइसकेँ।
मिटिङ च्याटमा आफूसँग भएको यो इन्फर्मेसन डिलिट गरिदेऊ ल। त्यो डिलिट गरेकै राम्रो हो तिमीले, किनकि यहाँ नराखेकै राम्रो हो। मेरो च्याट बक्समा भएकै फरक पर्दैन, यहाँ चाहिँ नराख, किनकि यो तिमीलाई नै मेस हुन्छ कि पछि यो मेरो स्क्रिनहरू खोज्नलाई तिमीलाई नै झर्को हुन्छ। तिमी आवश्यक पर्ने नोटिसहरू मात्रै राख, अरू नराख, त्यो मात्रै भन्नु खोजेँ। जस्तो कि यहाँनिर महेन्द्रले लेखाएको छ, यो ठिक छ होइन, यसको डेफिनेसन लेखाएको छ, त्यो यस्तो कुराहरू राख्दा हुन्छ, तर तिमीले अरू चाहिँ छोडिदियो है त, हटाइदियो। ओके, thank you. Ahim र विकास मात्रै बाँकी रह्यो यहाँ, अब त्यो डिलिट गरिदियो। आज हामी यति गर्छौँ। Thank you class. तिमीले पेज रिप्लेसमेन्ट अल्गोरिदमको बारेमा जान्यौ। अब सुन, क्वेसन होमवर्क चाहिँ के हो भने जति पनि हामीले प्रब्लम्सहरू गऱ्यौँ ती प्रब्लम सबैलाई अप्टिमल, एलआरयु र फिफो सबैमा गर। आधा काम त गरिसकेको छौ होइन, अब सबैमा गर सबै अल्गोरिदमलाई, अनि कम्पेयर गर कुन चाहिँले अप्टिमल दिँदो रहेछ। अप्टिमल त अप्टिमलले नै दिन्छ, त्यो तिमीले कति डेभिएट भएर छ अरू भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ त्यो सिनारीमा। र त्यसको प्रोग्राम पनि लेख्ने कोसिस गर। प्रोग्राम लेख्नुपर्छ तिमीले, तिमी प्रोग्रामर हो, तिमीले मात्र यस्तो यो हिसाब गरेर बस्ने होइन। तिमीले अपरेटिङ सिस्टमले गर्ने कामको तिमीले पनि सिमुलेट गर्न जान्नुपर्छ, तिमीले पनि प्रोग्राम लेख्नुपर्छ। प्रोग्राम लेख्न सुरु गर्यो भने लेख्न सकिन्छ, सुरु नै कहिले गरेन भने कहिले पनि लेख्न सकिँदैन। आज यति गरौँ। Thank you class.
Thank you sir.
Thank you sir.